हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटन हुँदैछ अझै। जोरदार तालीले साथ दिनुहोला। त्यसमा माल्यार्पण तथा अभिरार्पण पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्री सूर्य ज्योति माध्यमिक विद्यालय स्थापना 2032, मध्य नेपाल नगरपालिका जिता, लिपुवाटारी, लमजुङ। 50औं वार्षिकोत्सव तथा अभिभावक भेला 2081 उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद। अभिभावक आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यस स्कुलका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकवर्ग, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। नमस्कार र यो कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आयोजक सूर्यज्योति माध्यमिक विद्यालयका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले यो आफ्नो महत्त्वपूर्ण कार्यक्रम 50औं वार्षिकोत्सव कार्यक्रममा जुन आतिथ्यता दिएर बोलाउनु भएको छ, त्यसको लागि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र यो स्कुलको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। समय धेरै घर्किसकेको छ, अझ हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुति बाँकी छ, त्यो पनि अझ बाँकी छ। त्यसकारण सकेसम्म म आफ्नो मन्तव्य अलिकति छुट्याउने जमर्को गर्दछु। र यो स्कुल आज 50औं वार्षिकोत्सव मनाइँदै रहँदा यसलाई स्थापना कालदेखि नै जुन स्थापनाको लागि जुन सङ्घर्ष गऱ्यौँ भनेर यहाँ प्रस्तुत हुनुभएको छ, जसले यो विचार राखेर त्यो बेलामा यहाँ स्कुल चाहिन्छ, स्थापना गर्नुपर्छ भनेर दुःख गरेर सुरुवात नगर्नु भएको भए आज यो स्थापना हुन्थेन। र स्थापना भइसकेपछि पनि पटक पटक विभिन्न यो 50 वर्षसम्म लगातार विभिन्न समितिहरू निर्माण भएका छन्। त्यसलाई नेतृत्व गर्ने अध्यक्ष लगायत सम्पूर्ण समितिका साथीहरूले अलिकति मेहनत गरेर, पसिना बगाएर, आर्थिक सहयोग गरेर यहाँसम्म नल्याएको भए यो यहाँसम्म यो स्थितिसम्म आइपुग्दैन। र अहिलेको अध्यक्षले जुन मेहनत गरेर झन् अझ भव्य बनाउनु भएको छ, त्यसको राम्रो रूपमा आफ्नो कार्यकाल पुरा गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। र हिजो यो एकदमै ठुलो आवश्यकता थियो। यो क्षेत्रमै स्कुल नहुँदै गर्दाखेरि धेरै हाम्रा सहकर्मीहरू हामीभन्दा अग्रजहरूले पढ्न नपाएर, ज्ञानहरू लिन नपाएर धेरै पछि परेको इतिहास छ। त्यसलाई मनन गरेर यसले उत्पादन गरेका धेरै व्यक्तिहरू विभिन्न ठाउँमा पुगिसकेका छन्, ठुला ठुला ठाउँमा पनि पुगिसकेका छन्। त्यसकारण त्यो बेलामा यो अपरिहार्य थियो, विकल्प थिएन। अहिले विकल्प आएको छ, यहाँ नभए बाटोहरू बनेका छन्, बोर्डिङ बनेका छन्, दुनियाँ बनेका छन्। अहिलेको सहज परिस्थितिलाई हेरेर हामीले यसको मूल्याङ्कन गर्ने गर्छौँ, तर त्यो बेलाको परिस्थितिलाई हेर्दाखेरि यो ठुलो उपलब्धि थियो र यसलाई बचाइराख्नको लागि अझ पनि हामी लागिराख्नु पर्दछ। भोलिसम्म पनि जो हामी हिजो लागेका थियौँ, आज छौँ, नेतृत्व यहाँ लागेका छौँ र भोलिसम्म लाग्नेछौँ, ती सबैको योगदान र त्यो सबैको योगदान र सहयोग यसलाई निरन्तर चाहिरहेको छ। र अघि नै भनिसक्नु भएको छ, यहाँ जति परेको छ प्रदेशबाट हामीले जति राख्न सकेका छौँ, भविष्यमा तपाईँहरूले भन्नुभएको यो कम्पाउन्डको लागि र आवश्यक यो विद्यालयको भौतिक पूर्वाधार निर्माण तथा अरू शैक्षिक गुणस्तर बढाउनको लागि के के आवश्यक पर्दछ, त्यसको लागि पनि म सदैव सहयोग गर्नको लागि तत्पर लागिरहनेछु भन्ने पनि म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज म यहाँ वन तथा वातावरण मन्त्रीको हैसियतले यहाँ आउँदै गर्दाखेरि पनि, यहाँ पुग्दै गर्दाखेरि पनि त्यसै पुगेको होइन, तपाईँहरूकै सहयोग, तपाईँहरूकै मेहनत, तपाईँहरूकै सद्भाव र तपाईँहरूको विश्वास र आशीर्वादका कारण यहाँ पुगेको हो। तपाईँहरूले त्यसरी विश्वास नगरेको भए सायद म यहाँ पुग्ने थिइनँ होला। त्यसकारण यसको श्रेय तपाईँलाई पनि जान्छ र म तपाईँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज भौतिक के अरे आज म यहाँ मन्त्रीको हैसियतले नभइकन यो ठाउँमा म निर्वाचित जनप्रतिनिधि, यो प्रदेश सभा सदस्य पनि हो। त्यसकारण यहाँको मन्त्रीको हैसियतले नभइकन आफ्नो प्रदेशको हैसियतले सम्पूर्ण ठाउँमा लड्ने, योजना ल्याउनेदेखि लिएर भिड्ने सबै काम हाम्रो हुन्छ। अब तपाईँलाई थाहा छ, यहाँ समूहमा मेरो समूहमा आए हुन्थ्यो भनेर केही योजना पाइयो भने, केही सहायता पाइयो भने, केही सुविधा पाइयो भने हामी आफू लड्छौँ। आफ्नो परिवारमा आए हुन्थ्यो, आफ्नो नजिकमा टोलमा आए हुन्थ्यो भनेर हामी लड्या जस्तै त्यहाँ पनि योजनाहरू बाँडफाँड हुन्छन्। सबैले मेरो क्षेत्रमा लान पाए हुन्थ्यो, उताकाले नि मेरो क्षेत्रमा लान पाए हुन्थ्यो, तनु उताको नि भन्छ। त्यो सबै गर्दाखेरि हामी त्यो बेलामा निकै नै लाग्नु पर्दछ। हामी जुधेर उ गरेर हिजोसम्म प्रदेशले यो क्षेत्रमा के अरे हामीले प्रदेशको बजेट आउँछ र हामीले केही सुविधा पाउँछौँ भनेर महसुस पनि गर्न पाइएको थिएन। एकदम न्यून बजेट आएको थियो। अहिले केही न केही महसुस गर्न पाइएको छ र पनि यो पूर्ण रूपमा भएको छैन। अघि नै भनिसकिएको छ, हामीले खानेपानीको योजनाहरू हामीले सुरुवात गरेका छौँ। यो बाटोहरू माथि चिताकोटसम्म जाने बाटोहरूको लागि हामीले सुरुवात गरेका छौँ। यो पुलको लागि चाहिँ अब यो वर्षलाई मलाई दुईटा पुल रोज्नु भनेर मैले चारवटा पुल पेस गरेको थिएँ। दुईटा यो वर्ष गर्ने, दुईवटा चाहिँ अर्को वर्ष गरौँला भनेर भन्नुभयो। र अनि गर्दै गर्दाखेरि पोहोर पनि गरौँला भनेर रहेको एउटा बालुवा बेसीको पुल थियो, त्यसलाई गर्नै पर्ने थियो, परारदेखि रोकिएको थियो त्यो एउटा। र हामीले यो खरेको यो पुल चाहिँ अहिले जसरी पनि गर्ने, गलौँदीको चाहिँ अर्को वर्ष तपाईँलाई गरिदिउँला भनेर मलाई पनि अब तपाईँहरूले गरे जस्तै त्यहाँ राख्दै गर्दाखेरि आश्वासन दिनुभएको छ। मलाई जहाँसम्म लाग्छ यो वर्ष खरेको पुलको हामी ठेक्कासम्म लाउन सक्यौँ भने यो बहुवर्षीय योजना भनेको 3 वर्ष जतिको हुन्छ। पहिलो वर्ष चाहिँ यही कागजपत्र मिलाउने, टेन्डर सेन्डर निकाल्ने र ठेक्का लगाउनेसम्म काम हुन्छ। दोस्रो र तेस्रो वर्षमा त्यो सकिन्छ, हामीले काम सक्नुपर्छ। त्यसकारण हामीले त्यो अहिले हामीले त्यसलाई सुरुवात गर्न सक्यौँ भने अर्को वर्ष नै हामीले फेरि 3 वर्ष भनेर 3 वर्षमै पुर्याउने होइन, हामी 2 वर्षमा पनि सक्न सक्छौँ, 1 वर्षकै काममा पनि सक्न सक्छौँ। त्यसलाई हामी प्रयास गर्नेछौँ र त्यसमा पनि हामी लागिराखेका छौँ। जस्तै यो बाटोको कुरा पनि निकाल्नु भएको छ। यो बाटोको अस्ति नै पनि कुरा निस्किएपछि म फेरि सिडिओकोमा गएर कुरा गरेको थिएँ। त्यो बेलामा चाहिँ ठेकदारले के अरे गिटी बालुवा पाइएन, निकाल्न दिएन सुन्दर बजारको साइडमा, त्यस कारणले रोकेका हौँ भनेर भनेको थियो। त्यसकारण अस्ति नै अनि कुन उसमा आउने बेलामा मैले यहाँ त्यो कुरा गरेँ। त्यो कुरा गरेपछि यहाँका साथीहरूले गिटी बालुवा के अरे चाहियो भने, ग्राभेल चाहियो भने हामी दिन्छौँ भनेर भन्नुभएको थियो। र त्यो कुरा भएपछि फेरि म सिडिओलाई गएर अनि यो के त्यहाँबाट दिन्छु भनेको छ, त्यो तुरुन्त त्यो ठेकदारलाई ल्याएर सुरुवात गर्न लाउनुहोस् भनेर मैले निर्देशन पनि गरेको हुँ। र गरेपछि हुन्छ भनेर पछि सिडिओ साहब चाहिँ के भन्नुभएको थियो भने हुन्छ उसले गर्छु भनेको छ, कामदार पनि पठाएको छु, गर्न सुरुवात गरेको छु भनेर भनेको थियो। तर अहिले मैले फेरि सुन्दाखेरि काहीँ काहीँ एक दुई ठाउँमा यसो देखाएको, कामदार ल्याएको भनेर झारा चाहिँ टारेको तर काम नगरेको भन्ने सुन्नमा आएको छ। त्यसलाई फेरि म फलोअप गरेर खास के हो वास्तविकता त्यसलाई तुरुन्त ल्याएर गर्नु भनेर भन्छु, किनकि यो मेरुदण्डको रूपमा नै रहेको छ। यसले हाम्रो विकास देखि लिएर यो ठाउँलाई माथि उठाउनको लागि पनि ठुलो भूमिका खेल्छ। त्यसकारण हामीले शिक्षाका बारेमा, स्वास्थ्यका बारेमा, बिजुली पानीदेखि लिएर तपाईँको बाटोघाटाहरू सबैलाई हामी सबै कुराहरूलाई अगाडि बिस्तारै बढाउँदै लानु पर्दछ। हो, हाम्रा आवश्यकताहरू एकदमै धेरै छन्, तर हाम्रो स्रोत र साधन एकदम थोरै छ। तर थोरै स्रोत साधन हुँदै गर्दाखेरि पनि प्राथमिकतामा सबैभन्दा आवश्यकता कुन हो भनेर हामीले पहिचान गर्न सकेर सबैभन्दा बढी आवश्यकता भएका, जहाँ लगानी गर्दा धेरैभन्दा धेरै फाइदा निकाल्न सक्ने, धेरै धेरैभन्दा धेरै नागरिकहरूले फाइदा पाउने खालका हामीले योजनाहरूलाई छनौट गरेर अगाडि बढ्न सक्यौँ भने बल्ल हामीले गरेका लगानीहरूको पूर्ण रूपमा उपलब्धि हामीले हासिल गर्न सक्छौँ। र त्यसकारण हामी जति छ त्यसलाई नै प्रयोग गर्दै यो साल अर्को साल अर्को साल गर्दै लान्छौँ र बहुवर्षीको रूपमा हामी के अरे पालो पालो गर्दै लान्छौँ। त्यसको लागि पनि मलाई जहाँसम्म लाग्छ अघि नै वडा अध्यक्ष पनि यहाँबाट भन्नुभएको छ, आफै भए पनि गर्छु भन्नुभएको छ, योभन्दा अगाडिको वडा अध्यक्षले पनि गर्नुभएको थियो। त्यसकारण हामी यहाँ समन्वय गर्छौँ। पालिकाको हाम्रो मेयर साहब हुनुहुन्छ रमेश पाण्डेजी, उहाँ पनि मेरो साथी नै हुनुहुन्छ, उहाँ पनि लाग्नु भएको छ, उहाँहरूसँग पनि सहकार्य गर्छौँ।
र म आफै पनि लागेर हामी यहाँबाट जति सक्छौँ, प्रदेशबाट जति सक्छौँ, भएन भने सङ्घबाट ल्याएर भए पनि हाम्रो क्षेत्रलाई अगाडि बढाउनको लागि एकदमै मेहनत गरेर हामी अगाडि बढाउनको लागि लाग्नेछौँ भन्ने पनि म तपाईँहरू समक्ष आफ्ना भनाइहरू राख्न चाहन्छु। त्यस्तै अघि नै वनका कुराहरू आएका छन्। अब म वन तथा वातावरण मन्त्री भइसकेपछि सबैभन्दा मेरो प्रमुख उद्देश्य भनेको नै तपाईँले के गर्ने हो भन्दाखेरि वन छ तर यो वन टन्न छ भनेर हामी खुसी हुने होइन। त्यहाँ वन भएर हामीलाई केही पनि फाइदा छैन भने त्यो वन हाम्रो लागि काम छैन। त्यो वनबाट यहाँका समुदायले फाइदा लिन सक्न पर्यो, यहाँका व्यक्तिले फाइदा लिन सक्न पर्यो, रोजगारीसँग जोड्न पर्यो र उत्पादनसँग जोड्न पर्यो भन्ने मेरो आफ्नो सोचाइ छ। किनभने हाम्रा यी उत्पादन दिन नदिने खालका वनहरूलाई बिस्तारी विस्थापित गर्दै हटाउँदै लगेर उत्पादन दिने खालका रुख बिरुवाहरू लाउनु पर्यो। त्यहाँबाट काठ आओस्, त्यहाँबाट फलफुल आओस्, त्यहाँबाट नट्सहरू आओस्, वन्य के अरे उपभोग्य वस्तुहरू, अम्रिसो लगायतका वस्तुहरू पनि आओस्, नभए सालको पात भए पनि आएर त्यसलाई प्रयोग गरेर यहाँ हामीले आम्दानी बढाउन सकौँ। त्यत्तिकै खेरा गएर हामीले वन जोगायौँ बढायौँ भनेर मात्रै हामी मक्ख परेर बस्ने बेला छैन। त्यसकारण त्यसलाई जसरी हुन्छ हाम्रो प्रयोगमा ल्याउन पर्छ भन्ने कुरामा हामी लागेका छौँ। अब भिरालो ठाउँमा, उच्च ठाउँमा चाहिँ हामीले जडीबुटी लगाएर पनि धेरै फाइदा लिन सक्छौँ। जडीबुटीमा हाम्रो देश उच्च मूल्य खालका हुने खालका जडीबुटीहरू पनि यहाँ हामी उत्पादन गर्न सक्छौँ। ती सबैलाई मिलाएर लान सक्यौँ भने नेपालको के अरे राजस्वमा नै वन क्षेत्रबाट पनि वातावरण धेरै अगाडि बढाउन सक्छौँ। अब वातावरणका कुराहरू आएका छन्, अहिले वातावरण धेरै बिग्रिएको छ, क्लाइमेट चेन्जका कुराहरू आएका छन्, यी सबै हिमालहरू नाङ्गिएका छन्। तर त्यसको लागि हामी त्यसको सबैभन्दा ठुलो के अरे हिस्सेदार होइनौँ। हामीले वातावरण बिगारेका होइनौँ। हामी वातावरण बिगार्ने, कार्बन उत्सर्जन गर्ने मुलुकमा एकदमै थोरै 0.37 मात्रै हाम्रो हात छ। हाम्रो अब माथिपट्टि चाइना छ, तलपट्टि इन्डिया छ, अमेरिका छन्, जुन औद्योगिक ठुला राष्ट्रहरू छन् तिनीहरूले धेरै औद्योगिक कारखानाहरू चलाएर वातावरण बिगारेका छन् भने त्योबाट फाइदा उनीहरूले लिएका छन् भने जो हामीले गर्दै नगरेको दोष हामीले पाएका छौँ तिनीहरूका कारणले हाम्रा क्षेत्रहरू वातावरणबाट प्रभावित भएका छन् भने तिनीहरूले हामीलाई पे गर्नुपर्छ, तिर्नपर्छ भनेर आवाज उठाउने हो। उठाउँदै गर्दाखेरि पनि यसपालि हामीलाई 1 अरब 65 करोड जति दिएका छन्, तर त्यो पुरा होइन, किनकि हाम्रो बाढी जाँदाखेरि अस्ति काठमाडौँको बाढीले मात्रै 47 अरबको क्षति बनाएको छ भनेको छ 3 दिनको पानीले। अब अस्ति नै तपाईँले थाहा पाइहाल्नुभयो, मनाङमा त्यस्तै बाढी गयो, मुस्ताङमा गयो, अस्ति नै कास्कीमा घाम लागिराखेको बेला ठुलो बाढी आएर सबै पुलहरू लग्यो। त्यसकारण यी सबै चिजहरू हामीलाई सम्बोधन गरेर जानु छ, यी सबै बनाएर लानु छ, त्यो सबै हामी गर्दै जानेछौँ। र अहिलेको आवश्यकता चाहिँ हाम्रो भाइ बहिनीहरूले को कुरा छ। अहिले स्कुलले हाम्रा भाइ बहिनीहरूलाई विश्व बजारमा बिक्ने खालका उत्पादनको रूपमा लानु पर्दछ। मैले हेरेँ, उहाँहरूको क्षमताहरू हेरेँ, नाच त्यस्तै राम्रो छ, आर्ट जुन मलाई प्रस्तुत दिनुभएको छ, प्रेजेन्ट गर्नुभएको छ, त्यो त्यस्तै राम्रो छ। र हामीले बुझ्न पर्ने कुरा के हो भने हामीले विद्यार्थीलाई राम्रो बनाउनको लागि एउटा सेक्टर मात्रै राम्रो भएर हुँदैन, त्यसमा 4-5 सेक्टर सबै राम्रो हुनुपर्दछ। विद्यार्थी स्वयं इमान्दार हुन पर्यो, विद्यार्थी स्वयं लगनशील र मेहनती हुन पर्यो। त्यसपछि शिक्षकले आफूलाई समयअनुसार अप टु डेट गर्न पर्यो। जुन अहिले समय प्रविधिमा छिरिसकेको छ, प्रविधि बिना केही पनि हुँदैन भने प्रविधि मैत्री आफूलाई पनि अपडेट गरेर विद्यार्थीलाई पनि प्रविधि प्रयोग गराएर अगाडि बढाउन सक्नु पर्दछ, ज्ञान दिन पर्दछ। त्यस्तै यो दुईटा मात्रै अब त्यहाँ पठाइदिएपछि हुन्छ भनेर होइन, घरको वातावरणले पनि धेरै ठुलो प्रभाव पार्छ। हाम्रा अभिभावकहरू जो छन् उनीहरूले मेरा विद्यार्थीहरू स्कुल गएका छन् कि छैनन्, पढेका छन् कि छैनन्, सङ्गत कस्तो छ, आएपछि के गरेका छन्, व्यवहारिक रूपमा पढ्न मात्रै राम्रा छन् कि व्यवहारिक रूपमा पनि उनीहरू साँच्चै अब्बल छन्, त्यो कुराहरू ख्याल गर्नुपर्दछ। त्यस्तै समुदायले पनि हाम्रा विभिन्न समुदायमा टोल उसमा भट्टीमा बस्ने, हल्ला गर्ने, त्यस्तै जे मन लागे त्यही बोल्ने खालका समुदाय भयो भने त्यहाँका बच्चाहरूले त्यही सिक्छन्। त्यसकारण समुदाय पनि सभ्य बनाउनको लागि हामी सबै मिलेर लाग्नु पर्दछ। अर्को सरकार हो।
सरकारले यसलाई सुविधा युक्त, स्रोत युक्त र जनशक्ति युक्त बनाएर हामीले अगाडि बढाउन सक्यौँ भने मात्रै हामीले सोचेको लक्ष्य प्राप्त गरेर हामीले सोचेको विद्यार्थीहरू उत्पादन गर्न सक्छौँ। त्यसको लागि हामी सबै लाग्नु पर्दछ र हामीले एउटा सोच के लिनु पर्दछ भने पढाइ मात्रै सम्पूर्ण कुरा होइन, पढाइ सँगसँगै विद्यार्थीहरूमा जे जे क्षमता छ, जे जे ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई उनीहरूलाई एक्सप्लोर गर्न पर्यो, उजागर गर्न पर्यो, त्यसमै बढ्न दिन पर्यो। अहिले तपाईँले हेर्नुभएको छ भने एउटा खेलाडीले, अब तपाईँले भर्खरै सुन्नु भएको छ, एउटा क्रिकेटको खेलाडीले करोडौँ रुपियाँ वर्षको कमाउँछ, जो एउटा इन्जिनियरले कमाउँछ कि डाक्टरले कमाउँछ कि अरू कसैले कमाउन सक्दैन। फुटबल त्यस्तै कमाउँछ, नाचेर त्यस्तै कमाउँछन्, गाएर त्यस्तै कमाउँछन् भने अब एउटा विधामा उनीहरूको क्षमतालाई पहिचान गर्ने हो र त्यो क्षमतालाई पहिचान गरेर जुन चिजमा ऊ ट्यालेन्ट छ त्यही चिजलाई हामीले अगाडि बढाउँदै लगेर उनीहरूलाई अगाडि बढाउन दियौँ भने, त्यो वातावरण हामीले निर्माण गर्न सक्यौँ भने उनीहरू भविष्यमा आफूलाई माथि पाउन सक्छन्, अरूभन्दा अगाडि जान सक्छन्। यी चिजहरूलाई पनि हामीले एकदमै मनन गरेर लानको लागि म अनुरोध गर्न चाहन्छु। र अघि नै भनिसकेँ, यो क्षेत्र निर्माण गर्नको लागि यो हाम्रा भविष्यका के अरे कर्णधारहरू, हाम्रा भविष्य यिनै हुन्। हामी हिजो त्यहाँ थियौँ, आज यहाँ आयौँ, भोलि यही भाइ बहिनीहरू यहाँ आउने हुन्। यहाँ मात्रै होइन, माथि देश सञ्चालन गर्ने पनि यिनै हुन्। त्यसकारण यिनीहरूलाई राम्रो वातावरण दिनुपर्छ र भाइ बहिनीहरूले पनि एकदमै मेहनत गर्नुपर्छ, एकदमै अनुशासित हुनुपर्छ, इमान्दार हुनुपर्छ र एकदम इनोभेटिभ टाइपको भनौँ न, नयाँ नयाँ सोचका साथ क्रिएटिभ टाइपको एनर्जेटिक एकदमै ऊर्जाशील भएर अगाडि बढ्यो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने सोचका साथ भाइ बहिनीहरू पनि बढ्नको लागि अनुरोध गर्दै र फेरि यो महत्त्वपूर्ण कार्यक्रममा श्री सूर्यज्योति माध्यमिक विद्यालयले मलाई आमन्त्रण गरेर आफ्नो यो कार्यक्रममा जुन आतिथ्यता दिनुभयो त्यसको लागि आभार व्यक्त गर्दै र फेरि यहाँ आउनुभएका सम्पूर्ण आमा, दिदीबहिनी तथा बुवा दाजुभाइहरूलाई म यो ठाउँको लागि र तपाईँहरूको सेवाको लागि हरदम जहिले पनि इमान्दार र अनुशासित भएर लाग्नेछु। केही असिला परेको खण्डमा तपाईँहरूले सम्झिनु भयो भने जहिले पनि म भेषबाहादुर पौडेल तपाईँहरूको सेवामा हाजिर छु भन्दै र फेरि यो विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै हाम्रा भाइ बहिनीहरूको भविष्यको उज्जवल भविष्यको कामना गर्दै म आफ्ना भनाइहरू यही अन्त गर्छु। हस्त, धन्यवाद। जय नेपाल।